जिल्ला सभा सिन्धुलीका सचिव बुद्धिमान गोलेज्यू, त्यसै गरी अर्का कार्यक्रम सञ्चालक मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुलीका सदस्य तीर्थबहादुर थामीज्यू, त्यसै गरी आजको यस 18औं गणतन्त्र दिवस कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी यस ऐतिहासिक कार्यक्रम 18औं गणतन्त्र दिवस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य सुषमा तामाङज्यू, त्यसै गरी बागमती प्रान्तीय सभाका सदस्य साथीहरू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन मधेस प्रान्तीय सभाका सदस्यज्यू र त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका विभिन्न पालिका सभा, नगर सभा, वडा सभाका सम्पूर्ण प्रतिनिधि साथीहरू र त्यसै गरी यस कार्यक्रमलाई सुरक्षार्थ खटिरहनुभएका सुरक्षाकर्मी प्रमुखज्यू, त्यसै गरी यस कार्यक्रमलाई देशभरि अथवा विश्वभरि सम्प्रेषण गर्नको निमित्त खटिरहनुभएका तपाईँ सम्पूर्ण पत्रकार एवं मिडियाकर्मीज्यूहरू र त्यसै गरी यस कार्यक्रमलाई भव्यताका साथ सांस्कृतिक मनोरञ्जन गरिरहनुभएका अथवा दिलाइरहनुभएका तपाईँ सम्पूर्ण कलाकार भाइ बहिनीहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त विभिन्न यो जिल्लाको कुना कप्चा कन्दराबाट पाल्नुभएका तपाईँ आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो शान्तवीर लामाको तर्फबाट स्वीकार्नुहोस् सम्पूर्णमा क्रान्तिकारी सल्युट। जय मङ्गोल। निश्चय नै एउटा ऐतिहासिक घडीमा हामी उभिन सफल भएका छौँ। यो मानेमा उभिन सफल भएका छौँ कि हामी लामो समयदेखि यो देशमा साम्राज्यवादी शासकहरूको हातबाट शिकार बन्न विवश थियो। आज यो व्यवस्थालाई अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापना गर्ने समयसम्म आइपुग्दा हामीले हिजो देखेका भोगेका जति पनि ज्यादती, दमन, शोषण, विभेदको अन्त्य निश्चय नै आज हामीले ब्यानरमा देख्न सक्छौँ कि 18औं गणतन्त्र दिवस, हामीले 18औं गणतन्त्र दिवस किन मान्नु पर्यो त? हामीले लोकतन्त्र किन मान्नु पर्यो त? यसको केही जडहरू छ, यसको केही उद्देश्यहरू छ, यसको केही इन्टेन्सन छ। बिना उद्देश्य, बिना इन्टेन्सन हामी यहाँनिर सामेल भएका छैनौँ आज। किनकि यो देशको निरङ्कुश राजतन्त्र अथवा तानाशाही राजतन्त्र व्यवस्था निश्चय नै अथवा यो देशको राजतन्त्र अथवा निरङ्कुश राजाहरूले आजकै दिनमा घुँडा टेक्न बाध्य र विवश थियो। अथवा 2008 28 मे आजकै दिन यो देशको तानाशाही राजतन्त्र व्यवस्था अँगालेका अथवा त्यो राज्य व्यवस्थाबाट हुर्केका ती राजा व्यवस्थाहरूको अन्त्य भएको दिन चाहिँ आज हो। आज किन त तपाईँ हामी यो राजतन्त्र अन्त्य पश्चात यो 18 वर्ष लामो चुनौतीसम्म अथवा त्यो चिजलाई 18 वर्ष समस्यालाई स्याक्रिफाइस गर्दै आज अगाडि बढ्ने क्रममा यो 18औं गणतन्त्र दिवस कार्यक्रम आज हामी मान्न एकदमै आतुर थियौँ। यही कारणले मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुलीको आयोजनामा मरिन गाउँपालिका वडा नम्बर 3 भालुमारा भन्ने ठाउँमा आज हामीले यो कार्यक्रम गर्न सक्षम भएका छौँ। हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ कि हिजोको दिनमा तपाईँ हामीले आफ्नो अधिकार माग्ने क्रममा अधिकारको अ बोल्न पाएको थियो? थिएन। त्यो अधिकारको अ बोल्न बन्देज कसले लगाएको थियो भने निश्चय नै यो देशको तानाशाही राजतन्त्र अथवा अति हिन्दूवादी सोच चिन्तनबाट ग्रसित भएका मानिसहरूले हामीलाई ताला चाबी लगाएर राखेको थियो। त्यो ताला चाबी लगाएर राखेको मानिसहरूको अन्त्य गर्दै अथवा त्यो खालको साङ्लावादी व्यवस्थालाई अन्त्य गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा करिब 50 वर्ष अगाडिदेखि नै नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको व्यवस्था हुनुपर्छ भनेर उहाँले बोल्दै आउनुभएको थियो। उहाँले बोल्दै आउनुभएको करिब करिब 2015 सालदेखि नेपालमा कुनै पनि नामको राजा र राजतन्त्रहरू हुनु हुँदैन गर्नु पर्यो। यसको लागि धन्यवाद तपाईँहरूलाई, एकछिन धैर्य गरिदिनु है। मैले जोडिरहेको कुरा के हो भने हामी यो देशको तानाशाही राजतन्त्र व्यवस्थालाई अन्त्य गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 2015 सालदेखि नै यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवश्यकता छ भनेर त्यो बेलाको तत्कालीन राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र समेतलाई यो कुरा उद्घोष गर्दै आउनुभएको थियो अथवा यो कुरा चाहिँ ज्ञापन गर्दै थियो। तर पनि उहाँले भन्नुभएको कुराहरू यो देशको तानाशाही राजतन्त्रात्मक व्यवस्था अथवा हिन्दूवादी व्यवस्थाले स्वीकारेको थिएन। उहाँले बोल्दै आउनुभएको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय व्यवस्थालाई साँच्चीकै संस्थागत गर्नको निमित्त उहाँले लामो समयदेखि विभिन्न खालका भुक्तमानहरू सहेर 3 वर्ष भद्रगोल जीवन बिताएर, त्यसै गरी 5 वर्षभन्दा ज्यादा भूमिगत जिन्दगी बिताएर उहाँले लोकतन्त्र स्थापना गर्नुभएको थियो। यो लोकतन्त्र गणतन्त्र स्थापना गर्नको निमित्त सबैभन्दा अग्रपङ्क्तिबाट लड्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यू नै हुनुहुन्छ। आज यो व्यवस्थाको लागि उहाँले लडेर ल्याउनु भएको, उहाँले डटेर सामना गरेर ल्याउनु भएको यो व्यवस्था निश्चय नै कुनै पनि यहाँका राजनीतिक दलहरू, जुन माओवादी, जुन काङ्ग्रेस, जुन एमाले, जुन माओवादी भन्छौँ हामीले, उहाँहरूले वैचारिक क्रान्तिबाट लडेर ल्याउनु भएको होइन यो गणतन्त्र। लोकतन्त्र उहाँहरूले लडेर ल्याउनु भएको होइन, किनकि यो लोकतन्त्र व्यवस्था अथवा गणतन्त्र व्यवस्था हिजो डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्रको आवश्यकता छ भनेर बोल्दै गर्दाखेरि तत्कालीन त्यो बेलाको उहाँको समापक्षी तर अहिलेको वर्तमान प्रेसिडेन्ट, नेपालको राष्ट्रपति भनिने जो तपाईँ हामीले देखिरहेका छौँ महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूले त्यो बेला के भन्नुभयो भने उहाँलाई डाक्टर गोपाल गुरुङज्यूले अथवा गोपाल गुरुङले ल्याएको अथवा चाहेको लोकतन्त्र नेपालमा ल्याउनु भनेको सगरमाथालाई घुच्चीले हानेर अथवा मुर्कीले हानेर ढाल्छु भन्नु र नेपालमा लोकतन्त्र अथवा गणतन्त्र व्यवस्था ल्याउनु भनेको बराबरी हो। नेपालमा सगरमाथालाई मान्छेले घुच्चीले हानेर अथवा मुर्कीले हानेर ढाल्न सक्दैन र नेपालमा डाक्टर गोपाल गुरुङले लोकतन्त्र ल्याउँछु भन्ने कुरा पनि ल्याउन सक्दैन, त्यो आउँदैन भनेर भनेका थिए। तर अन्ततगत सँगसँगै अहिलेको प्रधानमन्त्री तपाईँ हाम्रो सबैभन्दा कार्यकारी प्रमुखको रूपमा चिनिएर रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यो बेला के भनेका थिए भने गोपाल गुरुङले नेपालमा लोकतन्त्र ल्याउँछु भन्नु र बैलगाडा चढेर गोरुले तानेर लाने गाडा चढेर अथवा चलाएर अमेरिका जान्छु भन्नु र नेपालमा लोकतन्त्र ल्याउँछु भन्ने एउटै हो। नेपालमा लोकतन्त्र पनि आउन सक्दैन, गणतन्त्र पनि आउन सक्दैन र बैलगाडा चढेर अमेरिका पनि पुग्न सक्दैन, यो असम्भव कुरा, इम्पोसिबल कुरा भनेर उनले खिसिटिउरी गरेर भनेका थिए।
तर आज तपाईँ हामी यो हाम्रै अगाडि छ कि नेपालमा सङ्घीय लोकतान्त्रिक व्यवस्थाको देश आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश भनेर नेपाललाई चिनाउन सफल भएको छ। त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थाबाट नेपालको कार्यकारी प्रमुख राष्ट्रपति, कार्यकारी प्रमुख प्रधानमन्त्री बनेर ती खिसी टिउरी गर्ने मानिसहरू आज लोकतन्त्रको हिमायती बनेर अगाडि बढिरहेको छ। तर ती मानिसहरूले नेपालमा लोकतन्त्र चाहेको थिएन। उनीहरू हिजोको दिन पनि गणतन्त्र लोकतन्त्र नचाहेको, राजतन्त्रात्मक व्यवस्थाबाट हुर्केको, हिन्दू अतिवादी व्यवस्थाबाट अथवा ब्राह्मणिकल सोसल अर्डरबाट हुर्केको, मनुस्मृति कानुनबाट हुर्केको ती मानिसहरूले नेपालमा लोकतन्त्र चाहेको थिएन। तर बाध्यतावश विवश आजका यहाँका नाइके भनिनेहरूले लोकतन्त्रको धज्जी उडाएर, गणतन्त्रको धज्जी उडाएर, आज लोकतन्त्रको बर्खिलापमा काम गर्ने गरेर, लोकतन्त्रको हित मुताबिक काम नगरेर आज यिनीहरूले के गरिरहेको छ त? आज यो देशको गणतन्त्र अथवा लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई सदाको निमित्त तिलाञ्जली दिनको लागि अथवा सदाको निमित्त रद्दीको टोकरीमा फाल्नको निमित्त यी सबै सम्पूर्ण दलहरू र यहाँका कार्यकारी प्रमुखहरू लागिरहेको छ। यो एजेन्डा, यो मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने मुद्दा मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनैको पनि हुन सक्दैन। हामीले यसरी क्लेम गरिरहेका छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले, मैले अघि नै भने, आजभन्दा करिब करिब 50-55 वर्ष अगाडिदेखि बोल्दै आउनुभएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सरकार अथवा गणतन्त्र व्यवस्था 2015 सालदेखि बोल्दै आउनुभएको थियो।
त्यो मोबाइल पनि तातेर
तर यो देशमा कथित 10 वर्ष जनयुद्ध भनेर हामीले चिनेका छौँ, बुझेका छौँ। कथित 10 वर्ष जनयुद्धका नायकीहरू
सबै मोबाइल
प्रचण्डज्यूहरूले नेपालमा 10 वर्ष जनयुद्ध सुरु गरेको अथवा निर्माण गरेको कहिले तपाईँहरूलाई थाहा छ? 2052 सालदेखि नेपालमा जनयुद्ध सुरु गर्नुभयो।
अघि नै
जनयुद्ध सुरु गर्दा उहाँहरूले लोकतन्त्रको बारेमा बोल्नु भएको थियो,
यसरी भन्छ त
उहाँहरूले गणतन्त्रको बारेमा बोल्नु भएको थियो, अथवा यहाँका शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेस अथवा एमाले भन्नेहरूले लोकतन्त्रको ल बोल्नु भएको थिएन, गणतन्त्रको ग बोल्नु भएको थिएन।
नचले भिडियो कसरी
2052 सालतिरको कुरा मभन्दा जति पनि अग्रज जो जो हुनुहुन्छ यहाँनिर, उनीहरूको मुद्दा, उनीहरूको माग त्यो बेला के थियो त? वर्ग सङ्घर्षको कुरा थियो।
क्यामेरा नभएको नहुने
वर्ग सङ्घर्षको त्यो नामबाट धनी र गरिबलाई इक्वालिटी दिन्छु, बराबरी गर्छु, यो देशको गरिबहरूको पसिना लुटेर लगेका सामन्ती वर्गहरूको धन सम्पत्ति चाहिँ हामी खोसेर बराबरी बाँडेर दिन्छु भनेका थियो नि त। उनीहरूको एजेन्डा त्यो थियो होइन र? उनीहरूले त्यो एजेन्डा बोक्दै गर्दाखेरि कथित 10 वर्ष जनयुद्ध अथवा 2052 सालतिरको कुरामा नेपालमा लोकतन्त्रको, गणतन्त्रको, धर्मनिरपेक्षको बारेमा उहाँहरूले बोल्नु भएको थिएन। आज उहाँहरूले के भन्दै हुनुहुन्छ? नेपालको गणतन्त्रवादी सङ्गठन, नेपालको लोकतन्त्रवादी सङ्गठन भनेको माओवादी, नेपाली काङ्ग्रेस भन्ने गरिन्छ। यदि उहाँहरूले नेपालमा लोकतन्त्र गणतन्त्र साँच्चीकै चाहेको थियो भने 2015 सालमा किन बोल्नु भएन? उहाँहरूले 2020 सालमा किन बोल्नु भएन? 2015-20 सालदेखि नेपालमा लोकतन्त्रको आवश्यकता छ, यो व्यवस्था आवश्यकता छ र यो व्यवस्था ल्याउन सकेको खण्डमा मात्रै यो देशको बहुसंख्यक मूलवासी मङ्गोलहरूले साँच्चीकै फल्न पाउनेछ, फुल्न पाउनेछ भनेर उहाँले सपना देख्नुभएको थियो, उहाँले कल्पना गर्नुभएको थियो। महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले बोल्नुभएको कुराहरूलाई कपी पेस्ट गरेर यहाँका शासकहरूले, यहाँका राजनीतिक दलहरूले अथवा यहाँका ठुला बडा भन्ने दलहरूले Mongol National Organization founder president doctor Gopal गुरुङज्यूको फिलोसफीलाई, उहाँले बोल्नुभएको त्यो दर्शन सिद्धान्तलाई र उहाँले दिनुभएको स्लोगनलाई चोरेर अथवा त्योलाई कपी पेस्ट गरेर अन्ततोगत नेपालमा 2061 सालको चुनाव बैठकबाट माओवादीहरूको त्यो बेलाको तत्कालीन चुनबाङ बैठक थियो। तत्कालीन चुनबाङ बैठकबाट मात्रै नेपालमा अब डाक्टर गोपाल गुरुङले भएको भनेको अथवा उहाँले अगाडि सार्नु भएको नेपालको लागि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय व्यवस्थामा हामी पनि जान गएनौँ भने अब यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू अथवा बहुसङ्ख्यक मेजोरिटीमा रहेका मूलवासी मङ्गोलहरूले हाम्रो मुद्दालाई साथ दिँदैन, हाम्रो वर्ग सङ्घर्षको मुद्दालाई साथ दिँदैन भनेर नै उहाँहरूले अन्ततोगत 2061 सालको चुनबाङ बैठकबाट, रोल्पाको चुनबाङ बैठकबाट मात्रै नेपालमा अब हामी लोकतान्त्रिक गणतन्त्र व्यवस्था अङ्गीकार गरेर डाक्टर गोपाल गुरुङले भनेको मुद्दालाई अङ्गीकार गरेर गएनौँ भने अब हामी सदाको निमित्त हारिनेछौँ भनेर उनीहरूले एउटा त्यो खालको ग्रान्ड डिजाइन गरेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुरा स्वीकारेर गएको छर्लङ्ग छ। यो कुरा कसैले पढ्न पाएका छैन हाम्रो मानिसहरूले अथवा यहाँका बहुसङ्ख्यक कमजोर रहेका मानिसहरूले, राजनीतिक चेतना नभएका मानिसहरूले यहाँका दस्तावेजहरू, उनीहरूले बनाएका जति पनि दस्तावेजीकरण गरेका कुराहरू पढ्न पाएका छैनन्। नपाएको कारणले आज चाहिँ नेपालको गणतन्त्र, लोकतन्त्र भनेको माओवादीले हो अथवा नेपाली काङ्ग्रेस लोकतान्त्रिक सङ्गठन हो भन्ने गरिन्छ। तर त्यो भ्रममा तपाईँहरू नपर्नुहोस्। हामीले यही भन्दै गर्दाखेरि उहाँहरूले नलडेको भन्न खोजेको होइन, उहाँहरूले लड्नु भएको छ। तर उहाँहरूले कहाँबाट लड्नुभयो? महामानव डाक्टर गोपाल गुरुङज्यूको कपी पेस्ट गरेर नै लड्नु भएको उहाँहरूको पनि योगदान छ, हामीले छैनौँ भनेका छैनौँ। तर यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष अथवा प्रान्तीय सरकारको सबैभन्दा असली जन्मदाता भनेको महामानव doctor Gopal Gurung, Mongol national organisation सङ्गठन, यही सङ्गठनले सबैभन्दा असली जन्मदाता भएको कारणले यो लोकतन्त्र, धर्मनिरपेक्षलाई अथवा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई संस्थागत गर्नको लागि, संस्थागत गराउनको निमित्त जो जन्मदाता हो ऊभन्दा अरूले सक्दैन। यदि तपाईँ आफै उदाहरण दिउँ न, कुनै पनि छोराछोरीको जन्म कसले गर्नुहुन्छ? हाम्रो सबैभन्दा प्राणप्रिय आमाले गर्नुहुन्छ। त्यो आमालाई मात्रै थाहा हुन्छ कि मेरो छोरा मेरो छोरीको चाहिँ माया कति हुन्छ भनेर। जसले कुनै पनि छोराछोरी जन्माएको छैन अथवा छोराछोरीभन्दा बाहिरको अर्काको छोराछोरी छ अथवा आफूले जन्माएको भन्दा बाहिरको छ भने त्यो आमालाई माया हुन सक्दैन र त्यो छोराछोरीलाई आफ्नो आमाप्रति पनि माया हुन सक्दैन। हुन्छ? हुँदैन। यदि नेपालको हकमा पनि यो लोकतन्त्र गणतन्त्रको माया कसलाई मात्र छ भने यो लोकतन्त्र गणतन्त्र अथवा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय व्यवस्था छ, यो व्यवस्थाको जन्मदाता भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो र Mongol national organisation founder president doctor Gopal गुरुङज्यू भएको कारणले मात्रै यसलाई संस्थागत गर्नलाई नेपालमा अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय व्यवस्थालाई, गणतन्त्र व्यवस्थालाई संस्थागत गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन र यसका असली अनुयायीहरू, यसका सच्चा कमान्डरहरू, यसको सच्चा सिपाहीहरूको मात्रै आवश्यकता छ। यो आवश्यकतालाई, यो खालको इररलाई कम्प्लिट गर्नको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसन आज हामीसँग रहेको एक मुठी प्राणलाई मृत्युको मुखमा धितो राखेर आज हामी मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको लोकतन्त्र गणतन्त्र व्यवस्थालाई संस्थागत गर्नको निमित्त ज्यान दिएको अथवा ज्यान दिएर लागिरहेका छौँ। हामीले भन्यौँ, हाम्रो मानिसहरूले ज्यान दियो हिजोको दिनमा, हाम्रो मानिसहरूले प्राण दियो, बलिदान दियो, हाम्रो मानिसहरूले हरेक खालको ट्याकल गर्यो, हरेक खालको यो देशमा रहेको समस्याको चुनौतीलाई, समस्यालाई अथवा त्यसलाई सेक्रिफाइस गर्न सक्ने, त्यसलाई ट्याकल गर्ने शक्तिहरू प्रदान गर्यो। त्यो प्रदान कसको निमित्त गर्यो त? यो लोकतन्त्र, यो धर्मनिरपेक्ष, यो प्रान्तीयताको निमित्त गरेन क्या। त्यो के को निमित्त गर्यो त? निश्चय नै देशको शासन सत्तामा रहेका शासकहरूलाई शासन सत्तामा पुर्याउनको निमित्त मात्रै गरेको कारणले आज हामीले दुःख पाइरहेका छौँ। यदि हामीले हाम्रो पुर्खाहरूले अथवा हाम्रो दाजुभाइहरूले कति 10 वर्ष जनयुद्धको नाममा अथवा बहुदलको नाममा अथवा विभिन्न क्रान्तिहरूको नाममा हिजो सही ठाउँमा चाहिँ सङ्घर्ष गरेको थियो भने आज हामी यो देशको मालिक बन्न सक्थ्यौँ। यो मालिक बन्ने ठाउँमा हामी किन चुक्यौँ त? निश्चय नै हाम्रो मानिसहरूले हिजोको दिनमा गलत ठाउँमा मिसयुज गर्यो, गलत ठाउँमा मतदान गर्यौँ, गलत ठाउँमा पसिना बगायौँ, गलत ठाउँमा रगत बगायौँ। गलत ठाउँमा रगत बगाएको कारणले आज हामीले दुःख भोग्नु परेको छ। यदि हामीले सही ठाउँमा मत सङ्केत गरेको थियो भने, सही ठाउँमा पसिना बगाएको थियो भने, सही ठाउँमा रगत बगाएको थियो भने आज यो देश हाम्रो हातमा हुने थियो। आज यो देश संवैधानिक कानुनको हिसाबले अथवा अस्तित्वधारीहरूको हिसाबले हेर्ने हो भने आज हामीहरूको हातमा यो देशको नाम, यो देशको ताला चाबी, यो देशको लाल पूर्जा हामीहरूसँग छैन। यो देशको संविधानले, यो देशको कानुनले अथवा यो देशको कानुनविदहरूले न्याय सञ्चालन गर्ने, न्याय प्रतिपादन गर्ने मानिसहरूले हामीलाई कहाँ राख्यो? आज हामीलाई घुमन्ते फिरन्ते शरणार्थीको दर्जामा सेकेन्ड क्याटेगोरीको सिटिजनसिप प्राप्त गर्ने हिसाबले हामीलाई त्यो ठाउँमा राखेको छ। हामीलाई त्यो ठाउँमा राखिसके पछाडि, हामी पहिलो दर्जाको नागरिक नबनिसके पछाडि, नेपालको संविधानमा हामी मान्छेको दर्जामा नबने पछाडि तपाईँ हामीले लडेर, तपाईँ हामीले टाउको फोड्ने अथवा फोरेर रगत बगाएर केही पाउँछ? पाउँदैन। 10 वर्ष जनयुद्धमा 17 अथवा लिखित हिसाबले 17,000 चान्चुन मान्छे मारिएको दस्तावेज छ। त्यो मान्छे मरिने मान्छेहरूमा तपाईँ आफै हिसाब गर्नुहोस् त, बहुसङ्ख्यक 17,000मा करिब करिब 16,500 भन्दा ज्यादा हाम्रो मानिसहरूले ज्यान दिएको छ, हाम्रो मानिसहरूले बलिदान दिएको छ। ती मानिसहरूले न्याय पायो? त्यो मानिसहरूले के अधिकार पायो होला त? ती लडेको मानिसहरूको घर परिवारले न्याय पाएको छ? आज प्रश्न तपाईँहरूसँग छ अथवा हामीसँग त्यो प्रश्न तेर्सिएको छ। हामीसँग त्यो चिज नभएको कारणले हामीसँग निश्चय नै त्यो अधिकारहरू चाहिँ मान्छेको दर्जामा नभएको कारणले हामीलाई पशु सोच र लडाएर हामीलाई मारियो। अब यो चिजबाट माथि उठ्नको लागि अब निश्चय नै हामी सर यसलाई अलिकति उठाउनु यो अलि होचो रहेछ, को साह्रो रहेछ। निमित्त तपाईँ हामीले बगाएको रगत गलत ठाउँमा बगाएको कारणले, गलत ठाउँमा पसिना बगाएकै कारणले हामी आज मान्छेको दर्जामा छैनौँ। अब तपाईँ हामीले रगत पसिना, तपाईँ हाम्रो विवेक, तपाईँ हाम्रो बुद्धि केमा बगाउने त, केमा प्रयोग गर्ने त? निश्चय नै यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोल लगायत समग्र यो देशको मानिसहरूलाई, यो देशको जनतालाई सुरक्षित राख्न सक्ने लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संरचनासहित असली रूपमा अभ्यास लैजाँदै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेको खण्डमा मात्रै तपाईँ हामी यो देशको नागरिक बन्न सक्छौँ, यो देशको मालिक बन्न सक्छौँ। यो मालिक बन्ने सङ्घर्षमा हामीले हिजो साँच्चीकै सही ठाउँमा सही तरिकाबाट सङ्घर्ष गरेको थियो भने मैले अघि नै भने हामी मालिक बनिसक्थ्यौँ। अब पनि समय ढिला भएको छैन, खेर गएको छैन। विवेक प्रयोग गर्न सक्यौँ भने तपाईँ हामी यहाँका दमन, शोषण, अन्याय, अत्याचारमा परेका मानिसहरू साँच्चीकै अधिकारसहित सम्पन्न हुनको लागि अब आउने हरेक चुनावहरू छ, ती चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत खसालेको खण्डमा तपाईँ यो देशमा शरणार्थीको रूपमा उभिन पर्दैन। तपाईँ हामी हिजोको दिनदेखि मधुवालीको नामबाट, आदिवासी जनजातिको नामबाट, दलितको नामबाट, शूद्रको नामबाट विभूषित भयौँ नि। त्यो ट्याग, त्यो बिल्ला कसले भिरायो? के तामाङहरूले त्यो बिल्ला भिराएको हो त? अथवा गुरुङ, राई, लिम्बू, मगर, गोचे, मेचे, धिमाल, कामी, दमाई, सार्कीले भिराएको हो त यो ट्याग? होइन। यो ट्याग, यो बिल्ला कसले भिराएको? निश्चय नै देशको शासकहरूले, शासन सत्तामा रहेर हलिमली ढलिमली गरेर बसेका शासन सत्तामा रहेका शासकले भिरायो। आज त्यो भिराएको बिल्ला भिरेर हामी कति दिनसम्म भौतारिएर बस्ने? भौतारिनुहुन्न। अब निश्चय नै हामीले आफूले आफूले चिन्न सक्नुपर्छ। अब आदिवासी, जनजाति, दलित, अल्पसंख्यक, सीमान्तकृत भनेर तपाईँले जुन दिनसम्म तपाईँ त्यो ट्याग स्वीकार्नुहुन्छ, त्यो बिल्ला स्वीकार्नुहुन्छ, तब दिनसम्म तपाईँ यो देशमा पशुको दर्जामा मात्रै बाँच्न सक्नुहुन्छ। तपाईँ दलित भनेर, तपाईँ जनजाति भनेर, आदिवासी, सीमान्तकृत भनेर तपाईँ जानुभयो भने, त्यो स्वीकारेर जानुभयो भने तपाईँ पशु हो, त्यो मानवीय दर्जामा तपाईँ पर्नुहुन्न। मानवीय दर्जामा पर्नको लागि संसारको साइन्टिफिक आधारमा प्रमाणित गरेको तीन नस्लभित्र तपाईँ पर्नुपर्छ, मङ्गोल, आर्य, नेग्रो। संसारमा साइन्टिफिक आधारमा अथवा तपाईँको मानव शास्त्रीहरूले तयार पारेको आधार फर्म भनेको अथवा त्यो स्वरूप भनेको म्यान हो। यदि तपाईँ म्यानभित्र पढ्न सक्नु भएन भने, तपाईँ म्यानको दर्जामा पढ्न सकिएन भने तपाईँ के बन्नुहुन्छ? अमानव बन्नुहुन्छ। अमानव भनेको के त? अहिले हामीले स्वीकारिरहेको जनजाति, आदिवासी, दलित भनेको अमानव हो। संसारको नीतिले, संसारको कानुनले दलित, आदिवासी, जनजाति भन्नेहरूलाई संज्ञा दिँदैन अथवा त्यसलाई चाहिँ मान्छेको दर्जा दिँदैन। मान्छेको दर्जा नदिएका मानिसहरूले अधिकार माग्दाखेरि अधिकार दिँदैन। संसारको कानुनले के भन्यो भन्दाखेरि मान्छेको दर्जामा तपाईँ यदि ग्यारेन्टी हुनुभएको छ अथवा देशको मूल कानुनमा तपाईँ सुरक्षित हुनुभएको छ भने मात्रै तपाईँले त्यो देशमा बसेर आफ्नो अधिकार माग्न सक्नुहुन्छ, अधिकार लिन सक्नुहुन्छ। अधिकार लिनको निमित्त पहिलो कुरा मङ्गोल नेसनल अर्गनाइजेसनले आज राखिरहेको छ कि हामी मानवीय दर्जामा मङ्गोल नस्लभित्र, मङ्गोल वर्णभित्र, नेपालको संविधानभित्र हामी मङ्गोल अस्तित्वसहित सुरक्षित हुनुपर्छ भनिरहेका छौँ। तपाईँ हामी मङ्गोल अस्तित्व सहित सुरक्षित हुन सक्यौँ भने मात्रै तपाईँ हामी यो देशमा सुरक्षित रहन सक्छौँ। जबसम्म तपाईँ हामी आदिवासी जनजातिको संज्ञा अथवा दिएको त्यो बिल्ला भिरेर बस्यौँ भने हामी मान्छेको दर्जामा हुन सक्दैनौँ र हामीलाई कुनै न कुनै दिन निकट भविष्यमा संसारको कानुनले लेखेको त्यो कानुन अनुसार पनि हामी यो देशबाट बहिर्गमन हुनुपर्नेछ अथवा बाहिरिनु पर्नेछ। अन्तर्राष्ट्रिय कानुनको त्यो तपाईँले फेली पल्टाएर हेर्नुहोस् एकचोटि। अन्तर्राष्ट्रिय कानुनले मान्छेको दर्जाभित्र पढ्नको लागि म्यानभित्र पढ्नु पर्यो। म्यानभित्र तिनवटा लेटर छ, एउटा मङ्गोल, एउटा आर्य, एउटा नेग्रो। संसारको कानुन चाहिँ मङ्गोल, आर्य, नेग्रोलाई मात्रै मान्यता दिन्छ। मङ्गोल, आर्य, नेग्रोभित्र मात्रै तपाईँ मान्यतासहित सुरक्षित हुनुभयो भने मात्रै अब के हुने भयो त? तपाईँ हामी यो देशको पहिलो दर्जाको नागरिकको रूपमा स्थापित हुन सक्छ। तर यो देशको कानुनले हामीलाई के गर्यो भन्दाखेरि यो देशको कानुनले हामीलाई आदिवासी जनजाति राखेको अथवा दलित बनाएको कारणले हिजो अथवा योभन्दा 1.5 वर्ष अगाडि एउटा घटेको घटना छ, तपाईँहरू सबैलाई थाहा छ। यो देशको खस आर्य अस्तित्वसहित सुरक्षित भएका मानिस जो एडभोकेट अथवा जो अधिवक्ता भनेर हामी चिन्यौँ, शीतल पाण्डे भन्ने व्यक्तिले आजभन्दा 1.5 वर्ष अगाडि यो देशको तामाङ, मगर अथवा मुस्लिमहरूको के हुन्छ, दाजु बहिनी बिचमा बिहा हुन्छ भनेर भनिदियो। भन्यो नि होइन? तपाईँ हामी आफै भन्नुहोस्, हामी यहाँ बहुसङ्ख्यक अहिले तामाङ समुदायको मान्छेहरू हुनुहुन्छ। तामाङ, मगर र मुस्लिमहरूको दाजु बहिनी बिचमा बिहा हुन्छ? हुन्छ। किन उसले भन्यो त? यो नहुने कुरालाई उसले किन भन्यो त? यसको रिजन, यसको पछाडिको कारण खोताउनु पर्छ कि पर्दैन? तपाईँ हामीले पर्छ। शीतल पाण्डे त्यो बेलाको लयर, अधिवक्ता, मस्ट एजुकेटेड मान्छे, उहाँ जस्तो बौद्धिक सर्कलको मान्छे, इन्टेलेक्चुअल मान्छेले किन त्यस्तो भन्यो त? उहाँले त्यति मात्रै भनेन, फेरि त्यो बेला उहाँले तामाङ र मगर के अरे तामाङ मगर के अरे मुस्लिमहरूको दाजु बहिनी बिचमा बिहा हुन्छ, त्यो बिहा गर्ने मान्छेहरूकोबाट जन्मेको सन्तान क्रिमिनल हुन्छ, एकदम त्यो अपराधी हुन्छ, जसले कुनै पनि मान्छेलाई काट्न मार्न पछाडि पर्दैन भनेर त्यसरी नै भन्यो। र त्यो मात्रै भनेन, फेरि उहाँले पशुभन्दा तल्लो दर्जामा राखेको छ उहाँले। किन? पशुहरूले पनि ब्रिडिङको टाइममा बारिने छ, बार्छ, तर तामाङ मगरहरू अथवा लिम्बू के अरे त्यो मुस्लिमहरूले बार्दैन भनेर भन्यो। तपाईँहरूलाई चित्त दुख्यो नि त्यो बेला? त्यति साह्रो अन्याय बोल्दाखेरि तपाईँ साँच्चीकै न्याय, यो न्याय अन्यायको कुरामा छुट्याउन सक्नुहुन्छ भने त्यसरी बोल्दाखेरि हामीले आवाज बुलन्द गर्नुपर्ने थियो नि त। आवाज बुलन्द गर्ने क्रममा को गयो त? त्यो बेला त्यसको विरुद्धमा, त्यसको अगेन्स्टमा यो देशको आदिवासी जनजाति भन्ने सर्कलका अथवा आदिवासी जनजाति महासङ्घका मान्छे, तामाङ घेदुङ सङ्घका मान्छेहरू, शीतल पाण्डे अथवा त्यो बेलाको एसएसपी दानबहादुर कार्की, उहाँहरूको सपोर्ट के अरे विरुद्धमा आवाज बुलन्द गर्नको निमित्त काठमाडौँको त्यो चोक चोकमा जानुभयो नि। तर त्यो आदिवासी जनजाति दलित भनेर स्वीकारेर गएका मानिसहरूले आन्दोलन गर्न गयो, अगेन्स्टमा बोल्न गयो, त्यो मान्छेहरूको विरुद्धमा बोल्न गयो, तर तिनीहरूलाई निर्मम दमन गरे कि गरेन? गर्यो। शीतल पाण्डे त्यसको संरक्षण अथवा प्रोटेक्सनको निमित्त खट्नु भएको त्यो बेलाको सुरक्षा प्रमुख दानबहादुर कार्की एसएसपीज्यू, उहाँहरूको उसमा अगाडि बढ्दै विरुद्धमा लाग्दाखेरि तत्कालीन त्यो बेलाको गृह प्रशासनले के गर्यो? ती आदिवासी जनजाति बिल्ला भिडेका मानिसहरूलाई दमन गर्यो। दमन किन गर्यो? दमन ऊ आन्दोलनमा गएका मान्छेहरू तामाङहरू र मगरको बिचमा चाहिँ बिहा सम्बन्ध हुँदाखेरि दाजुबहिनीमा हुन्छ भन्ने मानिसहरूको सपोर्टमा बोल्न जाँदाखेरि आदिवासी जनजाति भन्ने मानिसहरू जाँदाखेरि किन गर्यो त? निश्चय नै आदिवासी जनजाति स्वीकारेका मानिसहरू यो देशको असली अथवा फर्स्ट क्याटेगोरीको नागरिक होइन भनेर नेपालको संविधानले कैद गरेको छ। आदिवासी जनजाति अथवा नोम्याडिक जिप्सीहरूले कुनै पनि देशमा अर्काको देशमा बसेर अधिकार खोजेको खण्डमा उसलाई निर्मम दमन गर्न सक्छ भनेर अन्तर्राष्ट्रिय कानुनले लेखेको छ। त्यो बेलाको त्यो शब्दावली रचना गरेका शीतल पाण्डे भन्ने मान्छे कहाँ थिए? नेपालको संविधान अनुसार ऊ पहिलो दर्जाको नागरिक, आर्य अस्तित्वसहित सुरक्षित मान्छे थिए। ऊ मान्छेको दर्जामा थियो। ऊ मान्छेको दर्जामा भएको कारणले उसले बोलेको कुरा क भयो र उसको विरुद्धमा बोल्ने मान्छेहरू सबै दमन दफन हुनु पर्यो। अब तपाईँले बुझ्नुभयो होला नि, आदिवासी जनजाति दलित स्वीकारेर तपाईँले आन्दोलन गर्न जानुभयो भने तपाईँलाई दमन गर्छ। यो राज्यको कानुन छ, यो अन्तर्राष्ट्रिय कानुनले दिन्छ। दिएको कारणले त्यो मान्छेहरू आदिवासी जनजाति तामाङ घेदुङ सङ्घहरू त्यो बेला लखेटिनु पर्यो। अब यसको लागि बचाउनको निमित्त यस्तो खालको कठोर अथवा यस्तो खालको क्रिटिकल कन्डिसनलाई अथवा यस्तो खालको चिजलाई व्यवस्था अथवा यस्तो खालको चिजलाई जोगाउनको निमित्त, प्रोटेक्सन गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन खडा भएको छ। किन मङ्गोल नेसनल अर्गनाइजेसन यो देशको संविधानमा मङ्गोल अस्तित्व र मूलवासीको अधिकारसहित सिंचित गर्नको निमित्त मैले अघि नै भने हामीसँग सबै कुरा गुमाइसकेका छौँ। हामीले जल जमिन जङ्गल गुमायौँ। जल जमिन जङ्गल अन्तर्राष्ट्रिय कानुनले कसलाई भन्छ? जुन देशको मूलवासीहरूको हुन्छ भनेको छ, जल जमिन जङ्गल चाहिँ जुन देशको मूलवासी हो उसको हुन्छ भनेको छ। तर यो देशको मूलवासीको हक अधिकार सहित जल जमिन जङ्गल हामीसँग छ? छैन। जल जमिन जङ्गल र